नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि पहिलो चरणको मतदान भएको एक महिना पूरा भएको छ। दुई चरणमा सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको नतिजा सार्वजनिक भएको पनि दुई साता नाघिसकेको छ। तर समग्रमा यो बीचमा अहिलेसम्म समानुपातिक सहित कुन दलले कति सिट जिते औपचारिक रूपमा निर्वाचन आयोगले त्यो परिणाम सार्वजनिक गरेको छैन, जसको प्रभाव सरकार गठनमा परिराखेको छ। अहिले सरकारको नेतृत्व गरिराखेको दल प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यमा तेस्रो शक्तिको रूपमा उदाउँदै गर्दा समग्रमा अब यसपछि बन्ने सरकार कस्तो हुन्छ, कसले नेतृत्व गर्छ भन्ने बहस चलिराखेको छ। हुन त चुनाव अघि वाम गठबन्धनका बीचमा भएको सहमति अनुसार वाम गठबन्धनकै नेतृत्वमा अब सरकार बन्ने लगभग निश्चित छ, तर पनि आशंका उब्जिन थालेको छ। चुनाव लगत्तै दुई वाम किन एकतामा गएनन्? चुनाव लगत्तै नयाँ सरकार गठनका सन्दर्भमा वामपन्थी दुई शक्तिका शीर्षस्थ नेताका बीचमा किन गम्भीर छलफल भएन? यो बहस पनि आइराखेको छ। समग्रमा दुई वामपन्थी गठबन्धनका बीचमा चुनाव अघि भएको तालमेल र चुनावपछि देखिएको कता कता आशंकाको सम्बन्धमा केन्द्रित रहेर आज हामी संवाद गर्न खोजिराखेका छौँ नेकपा एमालेका सचिव युवा नेता योगेश भट्टराईसँग। स्वागत छ यहाँलाई। आशंकाबाटै सुरु गरौँ। चुनाव अगाडि जुन तहको उत्साहका बीचमा तपाईँहरू जनताको बीचमा जानुभएको थियो, हामी चुनाव लगत्तै एकता गर्छौँ, चुनाव अगाडि केही प्राविधिक कुरा भए निर्वाचन आयोगले एकताबद्ध भएर जाँदा चुनाव चिन्ह नदिने भयो र समस्या आयो भनेर, तर चुनाव सकिएको एक महिना हुन लाग्यो, मत परिणाम आएको पनि 15 दिन भयो, छैन, सुरसारै छैन तपाईँहरूको पार्टी एकताको कुरा।
आम जनता र हाम्रो सञ्चारकर्मको क्षेत्रबाट उठाइएका यी प्रश्नहरू हुन्, त्यसलाई हामीले सकारात्मक ढङ्गमा लिएका छौँ र त्यसलाई सम्बोधन पनि हामीले गर्नुपर्छ। तर म तपाईँलाई के कुरा सच्याउन चाहन्छु भने चुनाव अगाडि हामीमा जुन उत्साह थियो अहिले त्यो उत्साहमा कमी आएको छैन, हामी त्यही उत्साहमा छौँ। त्यति बेला जितको निम्ति हाम्रो ज्यादा प्रयत्न हुन्थ्यो र अलिक ज्यादा हामी उत्साहित हुनु स्वाभाविक पनि थियो। आज हामी एउटा ठुलो जिम्मेदार पार्टीको हिसाबले स्थापित भएको हुनाले हाम्रोमा गम्भीरताको पक्ष, अब हिजो उत्साहको पक्ष ज्यादा थियो, आज गम्भीरताको पक्ष ज्यादा प्रभावकारी ढङ्गले आएको छ। हामीले पार्टी एकताका सबै पक्षहरूलाई सही ढङ्गले अगाडि बढाउनुपर्छ। तपाईँले भने जस्तै हामी चुनावको लगत्तै पार्टी एकता गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका हौँ र त्यो प्रतिबद्धतामा आज पनि नेकपा एमाले, माओवादी केन्द्र दुवै पार्टीगत हिसाबले, नेतृत्वको हिसाबले र आम पार्टी सदस्यको हिसाबले हामी समान हिसाबले प्रतिबद्ध छौँ। र चुनावको बेला र हामीले पार्टी एकताको प्रक्रिया अगाडि बढाउँछौँ भनेर पनि हामीले भनेको के हो भने निर्वाचनपछि निर्वाचन सकिएको 6 महिनाभित्र हामी पार्टी एकता गर्छौँ भने हो, होइन? त्यस हिसाबले अब अहिले चुनाव सकिएर 1 महिना यता हामी आयौँ, झन्डै अझै त्यति पनि भएको छैन, जे होस् भनौँ न परिणाम आएको हिसाबले भन्ने हो भने त्यही दुई हप्ता जतिमा हामी यता आएको छौँ।
पहिलो चरणको मतदानको हिसाब गर्दा दुई हप्तामा छौँ।
र यो बिचमा के छ भने निर्वाचनपछि विजय भएका हाम्रा पार्टी नेताहरू जनताको बिचमा, मतदाताको बिचमा जाने, धन्यवाद ज्ञापन गर्ने त्यो काममा पनि एउटा व्यस्तता चाहिँ छँदैछ। साथै अब निर्वाचन आयोगले दिनुपर्ने कतिपय परिणामहरू पनि दिएको छैन। यी कतिपय कुराहरूले हामीलाई अल्मल्याएको पक्कै पनि हो। तपाईँलाई म भनौँ कि अब एमाले जस्तो एउटा संस्थागत हिसाबले चल्ने पार्टी त निर्वाचनपछि धेरै पछि मात्रै हामी अस्ति भर्खरै स्थायी समितिको बैठक गऱ्यौँ। आखिर यी सबै प्रक्रिया अगाडि बढाउन भने त पार्टीको औपचारिक बैठक हुनुपर्छ, संस्थागत निर्णयहरू हुनुपर्दछ। त्यसो हुनाले मुख्य कुरा के हो भने बिरालो चाहिँ कालो हुन्छ कि सेतो हुन्छ त्यो गौण हो, त्यसले मुसा मार्छ कि मार्दैन भन्ने कुरा चाहिँ प्रधान हो। आज पार्टी एकता हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ प्रधान हो। जब पार्टी एकता हुन्छ भनेपछि त्यो 2 महिनापछि हुन्छ कि 1 महिनापछि हुन्छ कि कसरी हुन्छ कि भन्ने कुरा चाहिँ यी सबै गौण हुन्। मुख्य कुरा पार्टी एकता हुन्छ, पार्टी एकता हुन्छ।
एकता हुन्छ। अहिले आशंका तपाईँहरूको बीचमा
र अब तपाईँको टेलिभिजनमा एमालेको सचिव भनेर बोल्न आउने लगभग यो अन्तिमै होला मेरो, होइन? भोलि नै बोलाउनु भयो नि त एमालेको सचिव हुन्छु, तर एमालेको सचिव भनेर बोलाउने अब सिद्धिन्छ। नेपाल कम्युनिस्ट पार्टीको सचिव भनेर म आउँछु होला सम्भवतः, होइन? त्यो भनेको धेरै
अथवा पद मिलान गर्दा जे केही हुनसक्छ भूमिका।
जे होला भनौँ न, त्यो धेरै टाढा छैन कि एमाले भनेर। तपाईँहरूलाई पनि झन्झट छ नि, त्यहाँ हाम्रो टेक्निकल साथी हुनुहुन्छ नि त्यो उता टेलिभिजनको उसमा स्टुडियोमा, उहाँलाई कम गाह्रो छ नेकपा एमालेका सचिव योगेश भट्टराई लेख्नुपर्ने छ कि, अनि अर्को कोही आयो भने सचिव नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लेख्नुपर्ने छ नि, त्यो लेख्दा लेख्दा बिचरा उहाँहरूलाई कति झन्झट छ, त्यो हामी छिटै अब त्यो झन्झटबाट मुक्त गर्दैछौँ।
अब तर आशंका तपाईँहरूको बिचमा, तपाईँकै पार्टीका नेताहरूकै कुरा गरौँ अथवा माओवादी केन्द्रका केन्द्रीय नेताहरूकै कुरा गरौँ, सरकार गठनसँग जोडिएका स्वार्थका कुरा गरौँ न, प्रधानमन्त्री हामीलाई बाइपास गरेर एमाले सरकारको नेतृत्व गर्न खोजिराखेको छ अथवा कङ्ग्रेससँग मिलेर माओवादीले सरकार बनाउन खोजिराखेको छ, यो ढङ्गबाट तपाईँहरूको पार्टीका शीर्षस्थ नेताहरू चाहिँ किन भित्रभित्र एक खालको आशंका गरिराखेका छन्, व्यक्त पनि भइराखेको छ है?
अब यस्तो हो, यसलाई कसरी बुझ्नुपर्छ भने स्वार्थ नभएका, उद्देश्य नभएका मान्छे हुँदैनन्। अब त्यसलाई कुन बेला कसरी प्रकट गर्ने भन्ने कुरा हो। म के ठान्छु भने एमाले र माओवादी बिचमा पार्टी एकताको एउटा सकारात्मक पहल कदमी अगाडि बढेको बेलामा पार्टीका दुवै पार्टीको नेतृत्वको तहबाट आशंकाहरू व्यक्त गर्नुको कुनै औचित्य छैन, त्यसको कुनै मार्केट पनि आज छैन। जसले यस्ता प्रश्नहरू बजारमा तेर्छ्याउँछन् ती मानिसहरू आफै अलोकप्रिय हुने सम्भावना हुन्छ। त्यसैले म पार्टीको एउटा जिम्मेवार सदस्यको नाताले यस्ता कुरालाई मिडियामा अथवा बाहिर बहस गर्न त्यति उचित ठान्दिनँ, किनकि यो दुईटा पार्टी बिचको एकता भनेको असाध्यै यो एउटा संवेदनशील प्रक्रियाबाट अगाडि बढ्छ। थोरै पनि असावधानीले यसले बाटो बिगाउन सक्छ, हैन? किनकि पार्टी एकता गर्नुपर्छ भन्ने जति बलियो प्रकट भावना दुवै पार्टीका मानिसहरूसँग छ र आम नेपाली जनतासँग छ, त्यत्तिकै यो पार्टी एकता हुन नदिनका निम्ति शक्ति प्रयोग गर्नेहरू पनि यहाँ छन्। त्यसो हुँदा हामीले हरेक क्षणमा यसलाई जोगाउँदै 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 जानुपर्नेछ। खतरा छन् नि, खतरा बिना त हामी छैनौँ। त्यस कारणले हाम्रा जति पनि केही आशंका होलान्, शङ्काहरू होलान्, स्वार्थ होलान्, ती छन् भने पनि त्यसलाई एउटा निश्चित लेभलमा हामीले छलफल गर्नुपर्छ। जस्तो भनौँ न, तपाईँ दुई पार्टी बिचको एकता अथवा गठबन्धन बनाएर चुनाव लड्ने कुरा हामीले काहीँ कसैलाई छलफल गऱ्यौँ त, किन गरेनौँ त भन्दा यदि छलफलमा लगेको भए त्यो गठबन्धन बन्न दिइँदैन थियो। तर मान्छेले, मिडियाको साथीहरूले पनि भने कि अचानक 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 भने होइन, सरप्राइज घटना भने नि त मान्छेले।
सरप्राइज भयो।
त यो त लामो एउटा प्रक्रियाको तयारीबाट हामीले गरेका थियौँ नि। असोज 15 गते अथवा 17 गतेको राष्ट्रिय सभागृहको घोषणा त्यो दिनको घटना होइन क्या, त्यसका लागि त धेरै प्रयत्नहरू भयो नि त त्यो ठाउँसम्म पुर्याउन। त्यसैले पार्टी एकताको कुरा एकदमै संवेदनशील विषय हो होइन, यसलाई गम्भीरताका साथ हामीले अगाडि बढाउँछौँ। यति कुरा ढुक्क हो कि सगरमाथा टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु, नेकपा एमाले र माओवादीका साथीहरूलाई हाम्रो एकता हुन्छ, यसमा तपाईँहरू कुनै अलमलमा नपर्नुहोस्। तल त्यो अब पार्टी एकता नहुने भयो कि क्या हो भनेर माओवादी एमालेका बिचमा हिजोको जस्तो सम्बन्ध बनाउने होइन, हिजो चुनाव अगाडिको हाम्रो जस्तो सम्बन्ध थियो त्यता लाने होइन। चुनावका बेला हाम्रो जुन न्यानो सम्बन्ध हामीले बनायौँ त्यो सम्बन्धलाई विकास गर्दै लानुपर्छ। त्यसैले पार्टी एकता हुन्छ। अब यो बिचमा केही दिन प्रचण्ड कामरेड चाहिँ काठमाडौँ बाहिर रहनुभयो, सम्भवतः आज उहाँ आउनुहुन्छ। आएपछि दुईटा पार्टीका शीर्ष नेताहरूको बिचमा कुराकानी होला। एकताको संयोजन समिति नै हामीले बनाएका छौँ, दुई पार्टीका टप नेताहरूलाई राखेर उहाँहरूले बैठक बस्नु होला, प्रस्तावहरू केही बनाउनु होला, त्यसपछि आफ्नो आफ्नो पार्टीमा ल्याएर छलफल गर्नु होला।
तर यहाँनिर सम्मानजनक पदीय जिम्मेवारी बाँडफाँडका सन्दर्भमा एक खालको समस्या आउने हो कि नेताहरूको अभिव्यक्ति सुन्दै गर्दाखेरि पार्टी कसले चलाउने, सरकार कसले चलाउने,
होइन, मान्छेलाई लाग्ला त ल एमाले र माओवादी बिचको पार्टी एकता भयो, मान्नुहोस् कि केपी ओली अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो अथवा केही हुनुभयो, प्रचण्ड कामरेड त्यो पार्टीको साधारण सदस्य मात्रै हुनु होला त? मान्छेलाई त्यो लाग्छ त्यस्तो? प्रचण्ड कमरेड स्वयंलाई त्यो लाग्छ? जसका बारेमा हामी सबभन्दा बढी सेन्सिटिभ भएर प्रश्न गरेका छौँ।
भूमिकाका चिन्ता गरिराखेका छौँ।
यो प्रश्न माओवादीका कुनै पार्टी सदस्यको बारेको प्रश्न होइन नि, अथवा एमालेका पार्टी सदस्यहरूको अवस्था के होला भनेर त कसैले सोधेको छैन नि। प्रचण्डको कुरा के होला, नारायण काजीको कुरा के होला, वामदेव के होला, झलनाथ माधव नेपाल, केपी ओलीको अवस्था के होला, होइन? उहाँहरूको बारेमा किन चिन्ता गर्ने? उहाँहरूले यदि आफ्नो स्थिति कमजोर हुन्छ, म चाहिँ भूमिका विहीन हुन्छु भन्ने थाहा पाएको भए अथवा त्यो आशंका उहाँहरूमा भएको भए यो पार्टी एकता गर्नुहुन्थ्यो त उहाँहरूले? उहाँहरूको सम्मानको निम्ति पनि त यो गरिरहनु भएको छ नि।
तर त्यही तहबाट किन आशंका भइराखेको छ?
यो त मलाई थाहा छैन किन मिडियामा।
जस्तो तपाईँहरूकै पार्टी अध्यक्ष भन्दा तल्लोले तहबाट यो खालको आशंका व्यक्त भइराखेको छ, माओवादी केन्द्रका दोस्रो लेयरका नेताहरूबाट त्यही खालको आशंका भइराखेको छ।
अब हाम्रो त अस्ति स्थायी समितिको बैठकमा पार्टी अध्यक्षले जुन ब्रिफिङ गर्नुभयो, मैले त त्यहाँ आशंकाको कुनै पनि प्रश्न देखिनँ। पार्टी अध्यक्ष त एकदमै हाइली कन्फिडेन्स भएर नै त्यो कन्फिडेन्टका साथ नै उहाँले त्यो प्रस्तुत गरिरहनु भएको थियो। त्यति जिम्मेवारी बोधका साथ उहाँले हामीलाई बताइरहनु भएको थियो भने नेतृत्वको तहमा त्यो आशंका होला। मैले त के बुझेँ भने स्थायी समितिको त्यो दिनको बैठकमा हाम्रो अध्यक्ष केपी कामरेडले बताइरहँदा केपी ओली र प्रचण्ड त एउटै भइसके, विलय भइसक्यो भन्ने ठानेको छु। उहाँहरूको बिचमा त कुनै सीमारेखा नै छैन।
कोतिर विलय भयो भने बहस होला नि त फेरि भोलिको दिन।
यो औचित्यहीन बहस हो। केपी ओली प्रचण्डमा विलय हुनुभयो, प्रचण्ड केपी ओलीमा विलय हुनुभयो,
दुईटै पार्टी विलय भएर नयाँ पार्टी बन्यो।
नयाँ पार्टी बन्यो। त्यो नभए कसरी बन्छ? यो कुनै पार्टी प्रवेश होइन नि, प्रचण्ड पार्टी प्रवेश गर्न लाग्नुभएको अथवा केपी ओली पार्टी प्रवेश गर्न लागेको घटना त होइन नि।
अनि त्यसो भने जस्तो तपाईँहरूको पार्टी अध्यक्षले मधेसवादी दलका केही नेताहरूलाई लिएर सरकारतिर जान लागे रहेछन्, त्यो नभएपछि फेरि हामीतिर आयो भन्ने खालको आशंका अर्को धारबाट किन आइरहेको?
यसमा बडा प्रष्ट कुरा के छ भने माओवादी र एमालेको सरकार बनिरहँदा हामीले अर्को तेस्रो दललाई पनि सरकारमा सामेल गर्न कोसिस गर्ने भन्ने कुरा हामी दुई पार्टीकै अन्डरस्ट्यान्डिङ हो, हैन। माओवादीले अलग्गै कुनैलाई लिएर सरकार बनाउने यो एमाले भनौँ न, एमाले कुनै अर्को पार्टीलाई लिएर सरकार बनाउने कुरा कल्पनै गर्न सकिँदैन। एक दोस्रो, काङ्ग्रेसहरूले चाहिँ नि ओपनली प्रचण्डलाई प्रस्ताव गरेका छन् नि, हैन, ल आउनुहोस् 5 वर्ष चलाउनुहोस्। आजको दिनमा त्यो जतिसुकै मिठो प्रस्ताव भए पनि प्रचण्ड कामरेडको निम्ति त्यो आत्मघाती हुन्छ, उहाँ त्यता जानुहुन्न। यो पनि मलाई त्यत्तिकै विश्वास, म विश्वासका साथ बोल्दैछु, होइन। त्यही यी आशंका यी गर्नुपर्ने कुनै जरुरत छैन। हामी दुई पार्टी मिलेर सरकार चलाइरहँदा तेस्रो कुनै दल पनि आउन चाह्यो भने हामीले लियौँ है, किनभने प्रतिपक्षको घेरालाई साँघुरो बनाऊ, प्रतिपक्ष ठुलो घेरामा नजाओस् भन्ने कुरा एउटा दलले सोचिहाल्छ नि। त्यसमा अब प्रचण्ड कामरेड आत्तिनुपर्ने, केपी ओली आत्तिनुपर्ने केही पनि जरुरत देख्दिनँ मैले, होइन। के काङ्ग्रेसले चाहिँ प्रचण्डलाई सरकार बनाऊ भन्दा केपी ओली तर्सिनुपर्ने केही कारण छैन, त्यो हुने नै होइन। उपेन्द्र यादवलाई पनि ल्याउँ भन्दाखेरि प्रचण्ड कामरेड तर्सिनुपर्ने कुनै कारणै छैन। उपेन्द्र यादव आए पनि प्रचण्डको स्थानमा त आउनुहुन्न नि, प्रचण्डको स्थान त अलग छ। त्यसो भए यसमा केही शङ्का छैन।
अब सरकार गठनका सन्दर्भमा निर्वाचन आयोगले प्राविधिक रूपमा केही विषय नटुङ्गाइदिँदाका कारण भनेर भन्दै गर्दाखेरि राष्ट्रिय सभा गठनका सन्दर्भमा जुन अहिले समस्या देखिराखेको छ, सरकारले अध्यादेश ल्यायो, शीतल निवासमा गएर रोकियो, कङ्ग्रेसका नेता कार्यकर्ताहरू भनेका छन्
होइन, हाम्रो भनाइ यसमा यही छ कि नेपाली कङ्ग्रेसले अथवा अहिले वर्तमान प्रधानमन्त्रीज्यूले एमाले काङ्ग्रेस सहितको सहमतिमा राष्ट्रिय सभा निर्वाचन सम्बन्धी जुन विधेयक संसदमा प्रस्तुत भएको थियो त्यो विधेयक नै अगाडि बढाउनुहोस्, हाम्रो भनाइ थियो।
समितिबाट क्याबिनेट भएर त्यहाँ पुगेको विधेयक
पुगेको विधेयक, त्यसमा हाम्रो सहमति थियो नि त। उहाँहरू त उत्पत्ति गर्नेवालै हो, सरकार त उत्पत्ति गर्ने हो, विधेयक त उत्पत्ति सरकारले गर्छ भने चाहिँ उहाँहरू स्वयंले प्रस्तुत गरेको विधेयक संसदमा जसमा हाम्रो पनि समर्थन थियो, त्यही क्लजहरूलाई, त्यही प्रावधानहरूलाई अगाडि बढाउनुहोस् न। हामीले नयाँमा आएकै छैन। काङ्ग्रेसले स्थानीय तहको निर्वाचन परिणाम आएपछि जे बखेडा खडा गर्यो त्यो त ऊ जवाफदेही हुने कुरा हो नि। अनि आज संसद नभएको बेलामा राष्ट्रिय सहमति बिना, प्रमुख दलसँगको सहमति बिना कुनै अध्यादेश राष्ट्रपतिकहाँ पुर्याइन्छ र त्यसमा हामीले क्वेसन गर्छौँ। हामी कुनै यो चाहिँ संवैधानिक प्रक्रियाभन्दा बाहिरको पार्टी होइन नि, हामी विप्लव हो र होइन। हामी त यो संवैधानिक प्रक्रियाबाट, संविधान बनाउने प्रक्रियाबाट आएको पार्टी हो र सबभन्दा जिम्मेदार ढङ्गले संविधानको लिडरसिप लिने पार्टीले अब्जेक्सन गरिरहेको छ कि यस्तो ढङ्गले यो अध्यादेश ल्याउनु हुँदैन भनेर अब्जेक्सन गरिरहँदा राष्ट्रपतिले तपाईँका म चाहिँ दलहरूको बिचमा किन विवाद छ भनेर सोध्नु नहुने प्रधानमन्त्रीलाई? प्रधानमन्त्रीलाई यो होइन, सडकमा त अब आगो त होइन, त्यो गलत कुरा हो।
सडकमा आगो बलिसक्यो, सडकमा आन्दोलन सुरु गरिसक्यो, राष्ट्रपति कुनै पार्टी विशेषको कार्यकर्ता जस्तो भइदियो भनेर आक्षेप लागिसक्यो। त्यो सम्मानित पद अथवा त्यो संस्थालाई विवादमा तान्ने काम त भएन।
राष्ट्रपति भनेको राष्ट्रपति हो कि, त्यसलाई खेलाँची गरेर आगो बालेर सडकमा तान्नुको केही पनि अर्थ छैन। फेरि त्यसरी तानिँदा पनि तानिँदैन, होइन। उहाँहरूले भन्दैमा राष्ट्रपतिले चाहिँ नि पठाइहाल्नुपर्छ भन्ने छैन नि, अथवा हामीले भन्दैमा रोक्नु पनि पर्ने छैन। उहाँको आफ्नो विवेकको, स्वविवेकको उहाँले प्रयोग गर्नुहुन्छ, होइन। राष्ट्रपति भनिसकेपछि अभिभावक हो। दुईटा छोराछोरी चाहिँ झगडा गर्दैछन् भने अभिभावकले अलिकति बोलाएर किन झगडा गर्दैछौ, मिलेर आऊ, मिल तिमी भन्नु पऱ्यो नि त।
जस्तो यो असोज 27 गते व्यवस्थापिका संसदमा छलफल टुङ्ग्याइसकेपछि पारित गर्ने कार्यसूचीमा राखिसकेपछिको विधेयक हो।
हो,
असोज 27 पछि हाम्रो व्यवस्थापिका संसद रूपान्तरित संसदको स्वत समय सकियो, म्याद सकियो।
म्याद समाप्त हो।
यो बिचमा सरकारले अध्यादेश शीतल निवास पुर्याएको पनि 2 महिना भइसक्यो। आजसम्म बहसमा किन ल्याइएन?
त्यस कारणले म तपाईँलाई सम्झाउँ कि त्यो संसद बैठकको भनौँ न, त्यो बेलाको व्यवस्थापिका संसदको अन्तिम दिनको बैठकमा पनि हामीले यो ल्याएर पास गरौँ भनेको थियौँ नि।
अहिले अन्तिम समयमा किन विवादित हो?
यसलाई कार्यसूचीमा राख्नुहोस्, यो पास गरौँ भनेको थियौँ हामीले।
तर संशोधन पर्यो नि त त्यही दिन फेरि।
त्यो त काङ्ग्रेसले जानी बुझिकन हाल्यो नि 17 जनाको संशोधन त। त्यो काङ्ग्रेस पार्टीको निर्देशन बिना उसको पार्लियामेन्ट मेम्बरले संशोधन हाल्छ? संसदीय व्यवस्थामा आफ्नो पार्टीको सहमति बिना कसैले हाल्छ त्यस्तो सन्दर्भमा? हाल्दैन नि त। त्यो त उहाँहरूले जानी बुझिकन संशोधन हालेको हो नि त।
भनेपछि तपाईँहरूको अडान चाहिँ संसदीय समितिबाट हुँदै मन्त्री परिषदबाट पारित भइसकेको विधेयक जे थियो त्यही विधेयक चाहियो।
हो, त्यो विधेयक ल्याउनुहोस्। अथवा म चाहिँ बितेका कुरा छोडिदिउँ भन्नुहुन्छ भने केही नयाँ सहमति छ भने खोजौँ।
तर अब
हामी यही भन्दैछौँ कि नेपाली काङ्ग्रेसलाई राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसको उपस्थिति शून्य हुने अवस्था छ।
मध्यमार्गी बाटो चाहियो। अब
त्यो शून्य हुने अवस्था नआओस् भन्ने कुरा त हामी नै सचेत छौँ। काङ्ग्रेस किन उफ्रिनु पर्यो? शेरबहादुर देउवाजी किन उफ्रियो? उहाँले जति उफ्रे पनि एकल सङ्क्रमणीयमा गए पनि त 14-15 सिट पाउने हो, 14 सिट पाउनुहुन्छ जति उफ्रे पनि, होइन?
14 सिट पाउनुहुन्छ।
त्यो त हामी नै दिन तयार छौँ नि। काङ्ग्रेसको चाहिँ केही न केही सहमतिमा आयो भने त एउटा प्रक्रियाबाट गएर सहमति निकालौँ न, किन उफ्रिनु पर्यो? हामीले मुठी नखोली त पाउँदैन नि काङ्ग्रेसले आज। यो कुनै दम्बको भाषा होइन,
तर तपाईँहरू सरकार बनाउने लगभग निश्चित भइसकेको छ, त्यो खालको जनमत आएको छ। अब वेटिङ प्राइम मिनिस्टर तपाईँहरूको पार्टीका दुई मध्ये जो कोही एकजना हुनुहोला भन्दा यत्रो ठुलो राष्ट्र पुनर्निर्माणको जिम्मेवारी पाइराख्नु भएको छ, त्यो महानता देखाइदिए भयो नि त। त्यो अध्यादेशमा महानता देखाएर छोडिदिए भयो नि त।
देखायौँ नि त। त्यस कारणले त हामीले भन्यौँ कि होइन, यो एउटा प्रक्रियाको कुरा हो। हेर्नुहोस्, प्रक्रियामा गइसकेपछि हामीले त्यसमा सहमति असहमति जे गरे पनि त्यसको रिजल्टलाई मान्नुपर्छ। त्यसो हुनाले उहाँहरूले त जबरजस्ती गरिरहनु भएको छ नि। जबरजस्तीबाट तपाईँको आफ्नो सहभागिता खोज्ने काङ्ग्रेस जस्तो दलले सडकमा आगो बालेर चाहिँ राष्ट्रिय सभामा प्रतिनिधित्व खोज्ने त काङ्ग्रेसले त ऊ अहिले त सरकारमा छ नि, प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले त सहमतिको लागि पो वातावरण बनाउने हो। आफ्ना म चाहिँ दुई चारवटा सङ्गठन उचालेर कसले भन्नु आजको दिनमा सडकमा आगो हामीले कमिटमेन्ट गरेका छौँ, कुनै आगो बाल्दैनौँ, बन्द गर्दैनौँ, जाम गर्दैनौँ भनेर कमिटमेन्ट गरेको छ काङ्ग्रेसले। सडकमा आगो बाल्दैमा अनि एमालेलाई झुकाउने, एमालेलाई थर्काउने होइन, यस्ता त धेरै कोसिस भएन। त्यसका बावजुद आज हामी आइरहेका छौँ नि। त्यसैले हामीले भनेका छौँ कि काङ्ग्रेस जस्तो एउटा प्रतिपक्षी पार्टी हामीलाई चाहिन्छ, प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि, होइन।
समग्रतामा
व्यवस्थापिका संसदमा त होइन, यो चाहिँ सङ्घीय संसदमा त स्वतः काङ्ग्रेस प्रतिपक्षमा छँदैछ नि। सङ्घीय संसद भन्ने बित्तिकै प्रतिनिधि सभा राष्ट्रिय सभा हो, त्यहाँ त स्वतः ऊ चाहिँ प्रतिपक्षमा छँदैछ। अब संसदलाई अलग अलग गर्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ। अब राष्ट्रिय सभामा पनि उसको चाहिँ अपोजिसनको भूमिका होस् भन्ने कुरा काङ्ग्रेसले खोज्या हो। हामी त्यो दिन त तयारै छौँ त, किन अड्काउनु पर्यो?
यो अड्काउँदै गर्दा यो घटना अथवा यो राजनीतिक संवाद लम्बिँदै जाँदाखेरि घाटा त तपाईँहरूलाई भएको छ, सत्तारोहणको समय लम्बिराखेको छ,
यो हाम्रो कारणले लम्बिया पनि छैन, होइन। मुख्य कुरा निर्वाचन आयोगले आफ्नो परिणाम घोषणा गर्नु पर्यो। हामी शेरबहादुर देउवालाई राजीनामा दिनुहोस् भने पनि छैनौँ, राजीनामा दिनु पनि पर्दैन। उहाँ स्वतः एउटा काम चलाउ सरकार हो।
काम चलाउ।
नयाँ सरकारले शपथ ग्रहण गरेपछि उहाँले मान्नुहोस् कि नमान्नुहोस् उहाँले छोडेर हिँड्नुपर्छ। त्यो दिन नजिकिँदैछ।
सङ्घीय संसदले पूर्णता नपाइकन त्यो सम्भव छ?
किन धारा 76ले के सङ्घीय संसद भनेको छ प्रधानमन्त्री बनाउन? धारा 76ले प्रतिनिधि सभा भन्छ। धारा 76ले प्रतिनिधि सभाले पूर्णता पाएपछि सरकार गठन गर्ने प्रक्रिया अगाडि बढ्छ।
प्रतिनिधि सभाले पूर्णता पाउनको लागि 110 सिटको परिपूरक कहाँबाट गर्नुहुन्छ?
हो, त्यो चाहिँ निर्वाचन आयोगले दिनु पर्यो। त्यो काङ्ग्रेसको हातमा पनि छैन, हाम्रो हातमा पनि छैन, होइन। निर्वाचन आयोगले छिटोभन्दा छिटो परिणाम दिनु पर्यो,
अब 110 को कुरा राष्ट्रिय सभा गठनमा गएर जोडिन्छ फेरि 33% महिला सहभागिताका कुरा छन्।
होइन। 33% महिला सहभागिता हुन्छ। अहिले नै हेर्नुहुन्छ भने पनि 33% महिला होइन, 22 जना महिला स्वतः राष्ट्रिय सभामा आइहाल्छन्, होइन। 3 जना त आरक्षण छँदैछ, त्यो 7वटा प्रदेशबाट 7 त्यहाँ 21 जना, राष्ट्रपतिले मनोनित गर्ने 4 मध्ये 1, 3 मध्ये 1, त्यहाँ त आइहाल्छ 22 जना, त 22 जना आइहाल्छ।
21। तीमध्ये एक 22 आए।
अब मानिस कुनै बेला परिस्थिति एकदम काबुभन्दा बाहिर गयो, कुनै पनि हालतमा 33 जना महिलाहरू राष्ट्रिय सभामा आउन नसक्ने भए कुनै दलको 33% भने संविधान भनेको त हामीले स्पिरिटमा बुझ्ने हो नि। स्पिरिट के हो भने महिलाहरूको पार्टिसिपेसन बढाऊ भने हो नि त, होइन? कमसेकम 33% पुर्याऊ भने। मानिस कुनै दलको पुग्नै नसक्ने अवस्था भयो जति तान्दा पनि भने 31% पुग्ला, 32% पुग्ला, त्यसलाई अमान्य घोषणा गर्ने कुरा त हुँदैन नि। कुनै भाँडोमै छैन भने कहाँबाट ल्याउने त?
यो अवस्था जस्तो हामीले प्रत्यक्षतर्फ उम्मेदवारी दिने सन्दर्भमा, टिकट बाँड्ने सन्दर्भमा महिलाप्रति अनुदार बन्दाको परिणाम हो।
स्वाभाविक अब महिलाहरूलाई कम दिइया छ, महिलाहरू उठ्न कति चाहनुभयो त्यो आफ्नो ठाउँमा छ, होइन? अर्को विश्लेषण हुन्छ त्यसको। अब दिएका ठाउँमा पनि जित्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। अब अर्को भनेको आरक्षणले के हुन्छ भने मान्छेहरूले सुविधाजनक बाटो खोज्छन्। यो कसैलाई आरोप होइन, जसलाई आरक्षणको प्रणालीबाट हामी ल्याउँदैछौँ त्यो समुदायले, त्यो वर्गले सुविधाजनक बाटो खोज्छ। किन जान्छ चुनावमा, किन खर्च गर्छ, किन लफडा गर्न जान्छ, किन रिस्क मोल्ने, किन तल र माथि दौडिने, घात अन्तर्घात पार्टीभित्र अनेक, ती सबै किन बिगार्ने?
किन रिक्स मोल्ने
त्यसैले सुविधाको बाटो खोज्छ। सुविधाको बाटो खोज्दाखेरि लड्न कम जानुभयो होला।
भनेपछि अब अहिले समानुपातिक सूचीमा जे जति महिलाको नाम पुर्याइएको छ लगभग ती सबै महिलाहरूले अवसर पाउने अवस्था छ अहिले 33% भित्र
लगभग एमालेको साइडबाट प्रायः सबैले पाउनुहुन्छ, प्रायः भनौँ न सबैले पाउनुहुन्न, तर एमालेको समानुपातिकबाट प्रतिनिधित्व जाने पुरुषको सङ्ख्या एकदमै नगण्य हुन्छ, एकदमै नगण्य हुन्छ।
सबैले पाउनुहुन्छ, एकदमै कम हुन्छ,
प्रतिनिधि सभामा त मेरो विचारमा 2 जनाभन्दा बढी हुँदैन। प्रदेश सभामा पनि 2 नम्बर प्रदेशमा हुन्छ कि नत्र भने
लगभग सबै महिलाले अवसर पाउँदैछन्,
अरू सबै ठाउँमा महिलाहरूको हुन्छ,
महिला अथवा आरक्षित सिटमा गयो।
महिलै हुन्छ।
अब यो हुँदा हुँदै यो चित्र स्पष्ट देखिँदै देखिँदै निर्वाचन आयोगले किन ढिला गरे होला त?
त्यो त उहाँहरूको कुरा हो, होइन? अब प्रतिनिधि यो प्रदेश सभाको त दिनै सक्नुभयो, त्यो एक स्टेप ठिकै भएको छ, त्यसलाई अब 15 गतेसम्म हामीले नाम पठाउनुपर्छ। मैले पाएको सूचनामा आजभोलि उहाँहरूले प्रदेश यो प्रतिनिधि सभाको पनि दिनु होला।
तर हामीले त जस्तो प्रदेश सभाको त दिनुभयो, तर प्रदेश सभाको त्यो शपथ गराउनको लागि प्रदेश प्रमुख हामीले तोक्न सकेका छैनौँ। सरकारलाई तपाईँले खबरदारी गरिराख्नु भएको छ, खबरदार यो काम चलाउ सरकारले तोक्यो भने हामी शपथ खाँदैनौँ।
त्यो त अब त्यो नयाँ प्रधानमन्त्री आएपछि नयाँ सरकारले प्रदेश प्रमुखहरू तोक्छ, त्यसपछि शपथ गर्नुहुन्छ।
प्रदेशको राजधानी तोकिया छैन।
त्यही त त्यो नयाँ सरकारको बिजनेस हो। यो जाने सरकारले, कामचलाउ सरकारले होइन दैनिक काम हेर्ने हो। काहीँ तलब रोकियो भने तलब निकासा गरिदिने हो उहाँहरूले।
प्रदेश र सङ्घीय संसदले पूर्णता पाइसके पछाडि काम गर्न थालिसके पछाडि स्वतः विस्थापित हुने होइन यो सरकार।
त्यो त नयाँ आएपछि त स्वतः गइहाल्यो नि। यो त नयाँ आउनलाई त प्रतिनिधि सभा चाहियो नि।
प्रदेशको संसदले पूर्णता कसरी पाउने भयो त? शपथ कोसँग गर्ने प्रदेशका सांसदहरूले
प्रदेशको संसदले प्रदेश प्रमुखसँग शपथ ग्रहण गर्ने हो, प्रदेश प्रमुख नयाँ सरकारले नियुक्ति गर्ने हो।
भन्दाखेरि त प्रदेशसँग जोडियो राष्ट्रिय सभा, राष्ट्रिय सभासँग जोडियो सङ्घीय संसद, सङ्घीय संसदसँग नयाँ सरकार गएर जोडियो भन्दा हामी त यो कहिले पनि अन्त्य नहुने चक्करमा घुमिराखेका छौँ कि।
सङ्घीय संसद होइन, त्यो छुट्याउनुपर्छ। नयाँ यो सङ्घीय संसदसँग नयाँ सरकार जोडिँदैन, प्रतिनिधि सभासँग मात्रै जोडिन्छ। त्यहाँनिर अलिकति कन्फ्युज छ क्या, त्यही भएर तर त्यसमा त्यहाँ स्पष्ट हुनु पऱ्यो कि धारा 76 ले प्रतिनिधि सभाको माग गर्छ कि सरकार बनाउन।
त्यही त संविधानको धारामा हामीले त्यसलाई स्पष्ट रूपमा लेखेका छैनौँ।
प्रतिनिधि सभाको बैठक पनि होइन, प्रतिनिधि सभा बन्नु पऱ्यो क्या।
त्यही त प्रतिनिधि सभा बन्नको लागि त समग्र समानुपातिको कुरा आएर जोडियो, समानुपातिकसँग गएर 33% जोडियो।
हो त, त्यो त प्रतिनिधि सभाको समानुपातिको रिजल्ट दिएपछि त दलहरूले 33% आफ्नो जिम्मेदारी पुरा गरेर त नाम पठाउँछन् नि। काङ्ग्रेसले चाहिँ अब राष्ट्रिय सभामा महिलाहरूको सङ्ख्या आफ्नो कम उपस्थिति हुने देख्यो भने उसले प्रतिनिधि सभाबाट पुर्ताल गर्नु पर्यो नि त।
अब यो गोलचक्कर समग्रमा कहिलेसम्म चल्छ राजनीतिमा?
होइन, यो अल्मल्याउनु पर्ने, सुन्नु न, यो अल्मल्याउनु पर्ने कुनै पनि कारण थिएन, बेकारमा अल्मल्याउनु भयो।
यो अन्डा पहिला हो कि कुखुरा पहिला हो भन्ने खालको बहस गरिराखेका छौँ हामीले।
काङ्ग्रेस जस्तो चाहिँ एउटा लोकतान्त्रिक पार्टीले यस्तो कुरामा अडान लिएर केही बुद्धिजीवीलाई उतारेर अनि केही यो मोर्चा सङ्गठन आफ्ना भातृ सङ्गठनलाई उचालेर परिस्थितिलाई उत्तेजित बनाउन खोज्दैछ, होइन? यो एकदम दुःखद कुरा हो। दुनियाँको सर्वमान्य सिद्धान्त के हो भने संविधानमा के लेखेको छ, कानुनमा के लेखेको छ भन्ने कुरा भन्दा पनि राजनीतिक प्रणालीको स्वतःस्फूर्त बुझ्ने कुरा के हो त भन्दा एउटा संसदीय प्रणाली भएको मुलुकमा नयाँ संसद बनेपछि नयाँ सरकार बन्छ।
यो त स्वतः हो नि।
अब तपाईँहरू लोकतन्त्र र संसदीय प्रणालीको पाठ सिकाइराख्नु भएको छ, उहाँहरू तपाईँहरूमाथि यो संसदीय प्रणाली र लोकतन्त्र सिद्धाउन आएको शक्ति भनेर चिनिरहनु भएको छ।
यो कुनै चाहिँ भनौँ न, कि त काङ्ग्रेसले भन्नु पर्यो कि यो लोकतान्त्रिक संसदीय व्यवस्था होइन, हामी त्यसमा अभ्यास गरेका छैनौँ, काङ्ग्रेसले कि यो भन्नु पर्यो। कुनै अर्को चाहिँ भनौँ न अर्को ढङ्गले बन्ने सैनिक सरकार होला, सैनिक चरित्रको होला, अथवा कुनै चाहिँ अधिनायकवादी सरकार होला, होइन?
सैनिक चरित्रको कुरा गरौँ, त्यो त तपाईँहरूले बनाउँदै हुनुहुन्छ भन्ने आक्षेप छ नि।
एमालेलाई चाहिँ नि अधिनायकवादको आरोप लगाएर एमालेलाई एउटा औँला उठाउँदा त काङ्ग्रेसतिर तिनवटा औँला त यतै आफैतिर टढिरहेको छ। सत्ता
भनेपछि समग्र
नछोड्ने, संसदलाई बन्न नदिने, निर्वाचन आयोगलाई म चाहिँ बन्धकमा राख्ने, अदालतलाई गलत ढङ्गले प्रयोग गर्ने, सुरक्षा निकायको म चाहिँ दुरुपयोग गर्ने, यी सबै अधिनायकवादी सर्वसत्तावादी चरित्र हुन् जुन नेपाली काङ्ग्रेसले गरेका छ आजको दिनमा। यो सबै प्रयोग कसले गरेका छ?
त्यसको लेखाजोखा त जनताले गरिराखेकै छन्।
चुनावको अघिल्लो दिन 4 आइजिपी बनाउँछु भनेर कसले भन्यो? यो नै अधिनायकवाद होइन? प्रधानमन्त्री र प्रधान न्यायाधीश कुनै फर्मल अफिसियल फङ्सनमा बाहेक कहीँ भेट हुँदैन, तर यहाँ भेट भएर सल्लाह भइरहेको छ कि अदालतलाई गलत ढङ्गले प्रयोग गरिँदैछ। पूर्वाग्रहवश केही मान्छेहरूलाई अदालतले चिठी काटिरहेको छ, निर्वाचित सांसदहरूलाई चिठी काटिरहेको छ।
अब
यही हो नि सर्वसत्तावाद त।
त्यो त यी सबै कुराहरू खेल्ने मैदान नदिनको लागि, मैदानलाई साँघुरो बनाउनको लागि तपाईँहरू अलिकति उदार भइदिनु पर्ने
हामी एकदम लचक छौँ। हाम्रो अध्यक्षले सम्भवतः कुराकानी गरि नै रहनुभएको होला, अथवा उहाँले कसैलाई कुराकानी गर्न भनि नै रहनुभएको होला। नेपाली काङ्ग्रेससँग पनि कुनै एउटा राजनीतिक समझदारी गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
संवाद
त्यो समझदारी औचित्यको पूर्ण हुनु पर्यो, होइन? गलत ढङ्गले हुनु भएन, संविधान सम्मत हुनु पर्यो। विन विन सिचुएसन बनाऊ, ठिक छ, के फरक पर्यो त? आज हामी सरकारमा आयौँ, 5 वर्ष गर्छौँ, राम्रोसितले गर्न सकेनौँ भने त वेटिङ गभर्मेन्ट त काङ्ग्रेस छँदैछ नि, फेरि आइहाल्छ नि, किन आत्तिनु पर्यो? हामी त कति वर्ष लगातार प्रतिपक्षमा बस्दा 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 होइन गैँडाको छाला जस्तो भएर चाहिँ आयौँ नि त हामी त। त्यो पनि त काङ्ग्रेसले पनि त सिके भयो नि, गयौँ।
सरकारमा पनि जानुभयो भने
तर धेरै त हामी प्रतिपक्षमा बसेर लखेटिएको पार्टी हौँ नि। गिरिजा बाबुको प्रतिपक्ष कति कडा थियो भन्नुहोस् न, हामीलाई कति कडा ढङ्गले उहाँले चाहिँ व्यवहार गर्नुभयो 48 सालको संसदमा, एकपल्ट सम्झ्यौँ न। ती सबै कुरामा हामी नआत्तिकन आएको हौँ नि। शेरबहादुर देउवाजीको लिडरसिपको परीक्षण भइरहेको छ। उहाँ साँच्चै एउटा डेमोक्रेटिक लिडर हो कि होइन भन्ने कुराको परीक्षण भएको छ।
त्यो अन्तर्पार्टी समीक्षामा हुनुहुन्छ उहाँहरू।
आत्तिएर हुँदैन होइन, डेमोक्रेसीमा आत्तिएर हुँदैन।
ल अब अन्त्यमा विन विनको कुरा भनौँ, सिचुएसन बनाउँ भन्नुभयो यहाँले, अन्त्यमा लगभग समय सकिएको छ। विन विनको सिचुएसन बनाउँदै गर्दाखेरि सरकारले शीतल निवासमा पठाएको विधेयक चाहिँ एमाले मान्दैन
विन विन सिचुएसन भनेको नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, जसले चुनाव सम्पन्न गर्नुभयो, उहाँलाई धन्यवाद दिँदै उहाँको एउटा चाहिँ ऐतिहासिक विदाई, सम्मानजनक ऐतिहासिक विदाई एमाले खोजेको थियो। उहाँलाई अपमान गरेर निकाल्ने हाम्रो चाहना छैन।
भन्दा राष्ट्रिय सभामा हिस्सा कसरी दिनुहुन्छ त? अब
त्यो बसेर छलफल गर्न सकिन्छ,
त्यसको लागि उदार छ एमाले अथवा वाम गठबन्धन?
स्वाभाविक हो। हामी उदार छौँ। कति काङ्ग्रेसलाई त हामीले दिएका छौँ। सुशील कोइराला कहाँ प्रधानमन्त्री बन्नुहुन्थ्यो? हामी त गएर पहिलो छक्क पर्नु पनि सुशील कोइराला, ओहो कम्युनिस्ट पनि मलाई आएर प्रधानमन्त्री बन्नु भन्यो भाइ। सबभन्दा लडिरहनु भएको थियो नि त उहाँ त एमालेसँग विगतमा, सबभन्दा बढी कम्युनिस्ट विरोधी त्यो एउटा व्यक्तित्व बनाइरहनु भएको थियो नि उहाँले। त एमाले एक स्टेप अगाडि बढेर ल सुशील कोइराला चाहिँ तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेपछि उहाँ कति खुसी हुनुभयो। हामी त यस्ता निर्णय, यस्ता प्रस्ताव पनि लिएर जान्छौँ। भोलि शेरबहादुर देउवाका निम्ति पनि कुनै आकर्षक चमत्कारिक प्रस्ताव हामीले राख्न सक्छौँ।
राष्ट्रपति त बनाउनुहुन्न
हेरौँ न, उहाँलाई चाहिँ नि आजसम्म भूतपूर्व प्रधानमन्त्री मध्ये सबभन्दा राम्रो सम्मान पनि दिन सकिन्छ। किन मैले त्यो भन्दैछु भने, मैले किन त्यो भन्दैछु भने फेरि शेरबहादुर देउवाजी प्रधानमन्त्री भएर आउने चान्स अब छैन।
पार्टी, दुवै वाम गठबन्धनले अहिले राष्ट्रपति खोजिराखेका छन् भन्दै गर्दा
त्यसो हुँदा उहाँको निम्ति यो धेरै नै सम्मानजनक विदाई हुन्छ।
7 चोटि प्रधानमन्त्री हुन्छु भनेर ज्योतिषबाट उहाँले हात हेराइसक्नु भएको छ।
अनि त्यो त भन्नुभयो, त्यो सकियो। त उहाँको निम्ति धेरै सम्मानजनक विदाई गर्छौँ नि त हामी। अब आए पनि काङ्ग्रेसको अर्को कोही आउँछ पछि प्रधानमन्त्री भएर, अर्को सरकार।
भनेपछि सम्भावना वाम गठबन्धनको तर्फबाट शेरबहादुर देउवालाई राष्ट्रपति बनाउन सक्ने सम्भावना पनि रह्यो। सम्मानजनक बहिर्गमनको कुरा गर्दा
त्यो त उहाँ आफैले पनि चाहनुहुन्न नि। यत्रो पार्टीको सभापति, एक्जिक्युटिभ मान्छे कसरी राष्ट्रपति जानुहुन्छ? यदि हो भने उहाँले त्यो कुरा बाहिर सार्वजनिक गर्दा हुन्छ, छलफल गरौँ न।
सम्भावना छ। हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकबिन, सगरमाथा विशेषको समय सकियो। आज हामीले नेकपा एमालेका सचिव योगेश भट्टराईसँग समग्रमा प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको लगभग एक महिना पुग्न लाग्दा समेत राजनीतिले किन निकास पाइराखेको छैन, वाम गठबन्धन बनाएर चुनावमा होमिएका दुई वाम गठबन्धनका बीचमा पार्टी एकताको पहल किन अल्झिराखेको छ अनि नयाँ सरकार गठनमा कहाँ कहाँ समस्या रह्यो भनेर संवाद गर्यौं। समय अनि संवादका लागि म योगेश भट्टराईलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।